काभ्रे पलाञ्चोकको नवबुद्ध नगरपालिका 2 बुच्चाकोटमा शुक्रबार दिउँसो करिब 2 बजे भएको बस दुर्घटनामा मृत्यु हुने मध्ये हालसम्म 6 जनाको शनाखत भएको छ। 2 जनाको पहिचान हुन बाँकी छ। घटना कसरी भयो आज यसै विषय ल्याएको छु। भिडियोलाई एक लाइक गर्दै अन्तिमसम्म हेर्नुहोला। काभ्रे पलाञ्चोकको नवबुद्ध नगरपालिका 2 बुच्चाकोटमा शुक्रबार दिउँसो करिब 2 बजे भएको बस दुर्घटनामा मृत्यु हुने मध्ये हालसम्म 6 जनाको शनाखत भइसकेको छ भने 2 जनाको पहिचान हुन बाँकी रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक रबिन कार्कीका अनुसार बनेपाबाट रोसी गाउँपालिका वडा नम्बर 6 स्थित सुँगुडेतर्फ जाँदै गरेको बा 3 ख 8398 नम्बरको बस दुर्घटनामा परी मृत्यु हुने मध्ये रोसी गाउँपालिका 6 का 45 वर्षीय मेघबहादुर तामाङ, 34 वर्षीय फुलमाया तामाङ र 75 वर्षीय इन्द्रबहादुर तामाङ रहेका छन्। त्यसैगरी रोसी गाउँपालिका 8 की 60 वर्षीय प्यारीमाया तामाङको पनि शनाखत भएको उनले बताए। उनका अनुसार दुर्घटनामा परे मृत्यु हुने मध्ये दैलेख निवासी 30 वर्षीय बमबहादुर भण्डारीको पनि पहिचान भएको छ। उनी भकुण्डे बेसी स्थित त्रिनेत्र दल गणमा कार्यरत नेपाली सेनामा रहेको उनले बताए। सिन्धुलीको घाङलेक गाउँपालिका 4 की 22 वर्षीय सुमी तामाङको पनि शनाखत भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार दुर्घटनामा मृत्यु भएका अन्य 2 जनाको भने हालसम्म शनाखत हुन सकेको छैन। उनीहरू अन्दाजी 60 देखि 65 वर्ष उमेर समूहका एक पुरुष र एक महिला रहेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जानकारी दिएको छ। एक घाइतेले भने बाटो साँगुरो भएका कारण विपरीत तर्फबाट आएको सवारीलाई साइड दिँदा घटना भएको बताएका छन्। बाँकी घटना कसरी भयो अनुसन्धान हुँदै गरेको प्रहरीको भनाइ छ। यस्तै यस्तै नयाँ नयाँ जानकारीको लागि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला।